चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
लैग्यो लैग्यो सबै लैग्यो, केइ नछाड्या भयो, छिमेकी हमरा देश दलिद्दरी भयो। नदी लैग्यो जग्गा मेच्यो पडोसी देशले, नेपाल सोस्याल्यो यैले अनेक भेषले। पानी लैग्यो ढुङ्गा लैग्यो, लैग्यो नाला रोडा, मल भणी लैजान लाग्यो बाकाराका खोडा। काठ लैग्यो दरुवा लैग्यो जंगलका बादी, ढुटो लैग्यो कन्न लैग्यो ट्र्याक्टरमै लादी। छाड्यैन सल्लाको लिसो सल्ला छोली छोली, ढुङ्गा रोडा खोजिरहन्छ धैछन् कि कै खोली। नेपालीले विरोध अर्या यो दिन्छ झपाडी, टुटाफुटा भणी आउना गाउँघर कपाडी। कपाडेसे आलु भन्ना मन्टा लुङ्गी बाद्या, चिमडियाका आलु हुन्या साइकलमै लाद्या। चार तौलसे एक आलु भणी लुटी लैग्या, नबेचिन्या कुया आलु नेपालीलाई दिग्या। कोइ भेसी पहाड जाना फूल बेच्चाउ भणी, फूल बेच्या न्युत नरा ल्याउन्या हत्ता जडी। कुचबनिया बस्सा रोड लुत्या कुकुर बादी, ओद खोजी गोडा खोजी निकाल्ला छन् लादी। अमूल्य महँगा जीव यिन मारी लैजाना, हमलाई त गरिब हुँ भणी बेकुफ बनाइजाना। कोइ कोइ त पहाड जाना किन्नाउ भणी रिठा, नराख्दा वनको सेल्या न त राख्दा गिठा। पहाडका जडीबुटी सबै खणी लैग्यो, दालचिनी किर्मडा बोकड सबै छोली लैग्यो। झ्याउलै झ्याउलै लैग्यो ठुला रुखो निकाल्यो बोकडा, काफलका दाना लैग्यो, लैग्यो त्यो बोकडा। भोले बाबा बनी आउना इन्डियाका जोगी, जोगी त मात्तरै भेसी आत्तरका भोगी। आत्तर लैग्या पोका पाडी जोगी भेष आया, थोको पैसा बढी आत्तर लैजाइबर गया। विश्वविख्यात अर्खा बाबा आजि ऐल जाग्या, नेपाल है गाईको गौत सबै मगाउन लाग्या। इसरी भौतै भेष नेपाल सोसी खायो, केही बलले केही भेषले सबै खोसी खायो। औतिर त लैग्यो लैग्यो छाडेन बैला भैँसा, भैँसा लैग्यो बल्ल लैग्यो थोका दिग्यो पैसा। हाम त कुबुद्धि लाग्या बेच्यो सबै भैँसा, जे हुन्छ बैलो हो भण्या थोकाइ माग्यो पैसा। तबैलाई त ऐल भया कति महँगा भैँसा, 60,000 पड्ड लाग्यो आब एकै भैँसा। राख्यैन जोत्ताकी बल्ल भैँसा दुध खानाकी, धान गौँ सब उठाइ लैग्यो भोकमरी खानाकी। भैँसा त न्युरिया पुग्या कस्याँ खानाउ मैरी, केइ लगै नछाड्या भयो यो त रैछ बैरी। यो मितुर हामखिलाई भयो बडो सुस, सब नेपाली पेल्यो यैले निकाल्दियो जुस। हाम्रा अमूल्य चिज सबै सस्ता गया, तबैलाई त जनमभरि हाम गरिबै रया। सरकार के अद्या होइन जनता अरौ फाम, के जान्छ अवैध ढंग अरौ सबै जाम, के जान्छ अवैध ढंग अरौ सबै जाम। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। लैग्यो लैग्यो सबै लैग्यो शीर्षक राखबर खुबै निको देउडा साहित्य रचना थ्यो। तसै रचना पढ्या र आजको कार्यक्रमको दार उगाड्या। वरिष्ठ देउडा साहित्यकार करुणाकर पन्तजीको रचना थ्यो।
यो रचना आजभोल पठाइएको रचना होइन, भौतै वर्ष पहिले यमी न मैले प्रसारण मिति लेख्द सक्या रहेछु, न देउडा साहित्यकार मित्रले आफूले लेख्याको मिति लेख्या रहेछ। तबै यो कब प्रसारण भया हो भन्ने त ठ्याक्कै अनुमानले त नभनौँ, तर जि भए लगै 5-7 वर्ष है पहिलीकै रचना हो। मसँग वरिष्ठ देउडा साहित्यकार करुणाकर पन्तजीका कैयौँ रचना छन्। आजको कार्यक्रममी म उनैले लेखी पठाएका साहित्यिक रचना सुणाउलो। उत्कृष्ट साहित्यिक रचना लेखबर पठाउँथ्या उन। देवल दिव्यपुर 2 डडेलधुराका मित्र हुक्का चिलिमलाई केही समय पहिले खुबै साहित्यिक रचना पठायो। काम व्यस्तताले अथवा होइसकन्छ कि और कारणले ऐल हुक्का चिलिममी उनरा रचना आउनाइनन्, तर उनरा रचना मसँग सुरक्षित छन्। आजको कार्यक्रममी उनले लेखी पठाएका कैयौँ रचना म सुणाउलो तमलाई। सँगै बस्तिया 8 बजीबर 40 मिनटसम्म। कोरोना भाइरसका कारणले तम भितरै होला, हम सबै भितरै छौँ, सारी दुनियाँ संसार भितरै छ। यही पालिका महामारीले भौती कुरा सिकाइरहेछ। देशको नीति बनाउन्या मान्सकीलाई यो समय भौती कामको समय लगै हो, यदि उनले साँच्चीमै नीति बनाउन्या हुन् भने पछाडि। देश पैल्ली त कृषिजन्य उत्पादनमी सफल र सबल हुनु पड्डे रहेछ। हमरा रोस्याइनो अथवा दैनिक उपभोग अद्द्या सामान उत्पादनमी देश सफल भएले रोजगारीको अवसर सिर्जना लगै हुने। जसोइलै अवस्थामी चाइने भनेको खाना हो, खान्या चिजवस्तुको उत्पादन यदि हाम्रै ठाउँमी हुन्छ भण्या 1 महिना होइन, 2 महिना होइन, 5-6 महिनाको लगातारको बन्द भए लगै देशमी कोही लगै नागरिक भोका रहने थेन रे बाहिरबठे केही लगै चिज मगाउनु पड्डे थेन। नाकाबन्दी लाइबर हम उथका रोगीलाई उथै राखिसक्दै थ्या, इथ रोगलाई साथ दिने थेन। यही पैल्ली भारतले नाकाबन्दी लायो, नेपालमी हाहाकार माची। आजि यही महामारीका कारणले लगै तसी अवस्था आउना छे। दैनिक हजारौं ट्रक साग भारत है नेपाल आउँछ, और खाद्यान्न त कति हो कति। कसै दिन त यदि कसै दिन आउनैन, तन ट्रक आउनैनन् भने पछाडि यहाँ मान्सका रोस्याइनो सागै नपाक्दो तसी अवस्था छ। नेपालमी एक घर रे नान्नानो सागपात लाउनसम्मको जग्गा नभएका मान्स भौती कम हुन्ना। थोक्काइ जमिन रे एक घर त सबैसँग छ। सबैसँग नानबडो जग्गा जमिन छ। घरका अगाडि पछाडि तलतिर मलतिर सागपात लाइबर ताजा सागपात हम खाइसक्दै थ्या आफ्नै बारीको। तर भारतले विषादी हाली फलाएको सस्तो साग किनबर खाने बानीका हम मेहनत अद्द त सबै बिसरिया। मेहनत त हमरा हात अच्याल हुनैन हुनो। हम हणैनी लाउन्या लत्ता, खुट्टा हाल्ल्या जुत्ता महँगा महँगा खोज्जाउ, ब्रान्डेड खोज्जाउ, महँगा महँगा मोबाइल किन्नाउ, घर टाइल लाइबर चमचमाना बनाउनाउ, भित्र बिजुली बत्ती हुन्छ, महँगा पर्दा, महँगा तन्ना, यो सब चिजले घर सजावट बनाउनाउ, मुख लाउन्या पाउडर, क्रिम ब्रान्डेड खोज्जाउ, मुन्टा हाल्ल्या स्याम्पू ब्रान्डेड खोज्जाउ, तर हम साग तरकारी सस्तो खोज्जाउ, 1 रुपियाँ सस्तो, 2 रुपियाँ सस्तो कहाँ हुन्छ त्यो खोज्जाउ। जो चिजवस्तु प्रयोग नअर्यालै हुन्छ, जस्या स्याम्पू, क्रिम, पाउडर, हणैनी बास निकाल्ल्या सेन्ट, पर्फ्युम, आँखा लाउने रहडबाली चस्मा, हात घडी, खल्टी महँगा मोबाइल, यिन त काम चलाउ सस्ता सस्ता प्रयोग अरेलै हुने, क्याकि बाहिरी चिज हुन्। खाने चिज हो सागपात जो हमरा हणकी दली मली लाउने हो, तसा चिज हम ब्रान्डेड नखोजबर नक्कली चिज अथवा कृत्रिम चिजलाई ब्रान्डेड खोज्जाउ, जो हामीले खानु हो, जैले शरीर हुने हो, तै चिजमी हम सस्तो खोज्जाउ, 1 रुपियाँ सस्तो, 2 रुपियाँ सस्तो। त्यो चिज कि त आफैले आफ्ना बारीमी फलाया हुन्छ, कि त पहाडका गडा खेतबठे गाई गोरुको गोबर पर्सो हालबर फलाएको सागपात किनबर खाएले मात्रै हामीले खाने चिज ब्रान्डेड होइसकन्छ। किलोमी 2 रुपियाँ सस्तो खोज्जाइलाई भारतका बोर्डरका गल्ली गल्लीमी हम हिट्टे बानीका मान्स, शरीरमी चमचमाना होइबर हिट्टा रहेका रे गाडी मोटरमी हिट्टा रहेका, यो त खालि बाहिरी देखावटी चिज मात्रै हो। इसोइ एक प्रसंग लगै थोथोका झलक्क धेकिरैथ्यो करुणाकर पन्तजीका रचनामी। उनले एक चुकिली छाँच शीर्षकको रचना लेखिरहेथ्यो। नखाया कसरी नखाउँ, खाया कसरी खाउँ, भाग्यमा चुकिली छाँच, दुध कसरी पाउँ। मन मेरो कति न हुनो चुकिली छाँच खान्या, गाई भैँसा पाल्यैन मैले, दुध आब काँ पाउन्या। नाना छन्ज्या इजा खुवाउँथिन् दै दुध रे घिउ, चुकिली छाँचले सुक्यो मेरो आब जिउ। दै दुध दिनाइन कोइन लुकाई लुकाई खाना, कुयाकी चुकिली छाँच घरै पुगाइ जाना। निकी हो यो छाँच भन्ना टुल्किरनो पानी, चुकिली छाँच खान्या आब कस्याँ पाडुँ बानी। एकतिर खचेट्टा जाना अर्कातिर पानी, नाना छन्ज्या निकोइ खाया खराब मेरो बानी। उसोइ खाया चुकिली भई तिती नुन हाली, हरियो पानी टुलटुल अद्दो देउकी सोच्चौ फाली। तिउन पकाया तितो हुन्छ पल्याउका खचेट्टा, चुकिली छाँचले आब दिन कस्याँ घचेट्टा। निकी हो खा भन्ना सबै घरै पुगाइ जाना, जसेरी पकाया लगै तितोइ हुन्छ खाना। पालुङका सागैनी हाल्या तम्ताइलो साग भयो, दिन काट्टा चुकिली छाँच क्या मेरो भाग भयो। थालमै राख्याले छाँच धेकिनाछन् फुला, छाँच हाली पकाया साग तितो हुन्छ मुला। सित नहो खा चेला भणी इजा दिन्छिन अर्ती, चुकिली छाँचले पेट पीडा हुने बर्ती। सबदिना चुकिली छाँच दै कुर्या पखाली, न साग पकाउन जसी न खानु निखली। मनमै बैराग पड्डो छाँच धेक्या चुकिली, हरियो पानी फर्किरनो हुनिन सुकिली। जस म कति नमान्नु चुकिली छाँचको, सोच्यालै टेन्सन हुनो यै इसी छाँचको। दियाले निकी छाँच दिया, कुयाकी जन दिया, यै इसी कुर्याकी छाँच आफूलाई जन खाया। धोइहाल्या कुर्या रे बिन्ना ठेक्या राख्या साफ, पानीमै दुध हाली बढी जन खोज्या नाफा। दुधमै पानी हाल बरु पानीमै दुध नाइ, दुधको त पानी होइग्यो त्यो आब दुध नाइ। एक दिन दुध किन्या मैले बज्या सरादमै, किनी दुध घर ल्याया हाल्या परादमै। भेगुतो उछिट्ट लाग्यो दुधका भाँडाइनी, बुवाले रिसले पोख्या तै दुध पुणाइनी। एक थर्की पिठीमै हाण्यो क्या ल्याया होइ भणी, क्या जाणु थप्याको रैछ खोला पानी भणी। जन हाल्या फोहर पानी रोग फैलिन्या हो, इसरी थप्याले पानी कलि बौलिन्या हो। बर्ती नाफा जन खोज बेची बेची पानी, खोलाका पानीकी कमाई के हो लिब खानी। यै पानीले छाँच बिगाडी चुकिली भई आज, थप्दाकी खोलाको पानी माणी हाल्या लाज, थप्दाकी खोलाको पानी माणी हाल्या लाज। वरिष्ठ देउडा साहित्यकार करुणाकर पन्तजीको चुकिली छाँच शीर्षकको यो रचना थ्यो। देवल दिव्यपुर 2 डडेलधुराका मित्र। श्रोता मित्र, वरिष्ठ देउडा साहित्यकार करुणाकर पन्तजीका साहित्यिक रचना म सुणाउनार्यौ। यहै पहिले हुक्का चिलिमबठे प्रसारण भइसकेका परुकी परुगै सम्पत्ति अरुगै शीर्षक राखबर उनले एक रचना लेखिराइथ्यो। हौसले ब्या अरी ल्याया पल्ला गाउँकी परु, परु त पयल बाइगै आब म क्या अरु। ज्योतिष हेरन्थ्यो चिठा भौतै निकी भन्थ्यो, 32 लक्षणकी यो छ भुल जन भन्थ्यो। इजा बुवा खुसी भैथ्या ब्वारी पायो भणी, ब्वारीखै बस भन्थ्या घर आफू खेत खणी। यैका बुवा यैखै भन्थ्या रुबसकी खात, सज्जन हो मेरी चेली अद्दी घाँसपात। ब्या अर्या 10 दिनमै भण्यो बेच आब भैँसा, क्यामेरा बालो मोबाइल किन्यो भैँसा बेच्या पैसा। घरमै ऋण कर्जा लाग्यो म गया विदेश, परुकी मन पडी होइगई हिट्टी न्याराइ भेष। झिक्क पैसा कमाउन भणी म गया कुवेत, पैसा म पठाउनै रौलो किने भण्यो खेत। खेत किन्यो घरेडी किन्यो आफ्नाइ नाउँमा हाल्यो, मलाई त कर्जामै डुबाई उन्या मुन्टा हाल्यो। म पैसा पठाउनै रन्थ्या मैना मैना अरी, यो अर्खालाई दिने रैछ तार तार अरी। म विदेश धन कमाउँथ्या निकाली खरडी, घर परु काट्टे रैछ हप्तामै बरडी। के छ परु खबर भण्या सब ठिकै छ भन्थी, पैसा काँ राखन्छे भण्या सब सकिया भन्थी। दुःखले कमाया पैसा अर्खा दिनै रैछ, मेरो धन कपाकप खान्या ढडुवा पल्क्या रैछ। म रया कुवेतका कुना रातदिन ताडी ताडी, परु त पयल गैछ इजा बुवा छाडी। बौजुले फोन अरी भण्यो परु निगै गोसी, चेलो त छाडिजा भण्या तोलै लैगै खोसी। घरजग्गा परुका नाउँमा बेचिदियो भैँसा, काटी खायो पेटर्या खसी बाँकी लैगै पैसा। तारुगाई भोकले मरी पल्ला गोठा कुना, इजा बुवा चिन्तामै छन् रातदिन रुना रुना। जब सुण्या इसी खबर विदेशका कुना, काँ जाउँ रे कथ जाउँ होइगै रैन होस रुना। जसो तसो मन सम्हाली फर्क्या आफ्ना गाउँमा, क्याइ हाल्या हुँ घर जग्गा यै परुका नाउँमा। घर पुग्या घरका बेहाल इजा बुवा रुना, एकै बिल्लो कुद्द लाथ्यो यै कुना उइ कुना। तँ हौ नि है खुसी परु म त चानी टिल्लो, औतिर लै गई परु क्याकी छाडी बिल्लो। क्या रिस फेडी होइ परु तैँले इसो अरी, क्याको बदला लिई तैँले आज इसो अरी। पापी नि त रैछै परु आज तैँले रुवाई, पेटर्या खसीको झोल तैँले कैब ख्वाई। तारुगाई भोकले मारी भैँसा दिई बेची, घर जग्गा अर्खालाई दिगी मेरो भाग मेची। घर न घाटको भया आब म क्या अरु, नपाया धन पैसा मेरो न त पाया परु। मेरी यो काल्पनिक परु जाइँ जान्छे जान्दिय, मेरो भाग्य खाने होइन जे खान्छे खान्दिय, मेरो भाग्य खाने होइन जे खान्छे खान्दिय। परुकी परुगै सम्पत्ति अरुगै शीर्षक राखबरे काल्पनिक कल्पना अथवा सोचबर लेख्याको रचना थ्यो। यो इसो कैयौँ मान्छेसँग घटना लगै घटिरैछ अच्याल। तम हम सबै समाचार टिभीमी सुन्नाउ अथवा पत्र पत्रिका पढ्दाउ। वरिष्ठ देउडा साहित्यकार करुणाकर पन्तजीको रचना थ्यो। एक उनले भटभट्या जमाना शीर्षकमी लेखिराइथ्यो रचना। पल्लीका पैदल हिट्या तैपछा साइकल, साइकल कपाड बेची मोटर साइकल। कसैले कामले किन्यो, कसैले सानले, कोइले त पैसाले किन्यो, कोइले ऋण दानले। सक्नेले वानटेस्ट किन्यो, नसक्न्या खटरा, बुवाले नकिनिदिया रिसले अटेरा। सक्याले नगदै किन्यो, न त किस्ताबन्दी, सबैका घरमै खुली बाइककी दरबन्दी। ऐल त भटभट्या भया सबैका घर घर, जुणी फुराई चलाउन लाग्या रोडमै सरसर। स्पिडको कम्पिटिसन भयो को कुदाउन्या भणी, जोर जोरले कुदाउन लाग्या यै पछ्याउना भणी। तुफान बनाई चलाउन लाग्या ठाडी बनाई जुणी, पछाडि बस्याका हुन्या केटा केटी बुढी। निका त बसिबर जाना ट्याप्या कल्ली कल्ली, रोडमै भटभट्या मोड्डा ट्याप्या हल्ली हल्ली। सडा जसा ठाडा रौछन् हेलमेट आथिन, कैकी मुन्टी काँ फुट्टे हो होस फाम आथिन। 80का स्पिडमै लैग्या भटभट्याइ सुसाट, मुन्टी फुटी पर जान्छे रगतै चुचाट। कसैका कम्मर तोडी, कोइकी मुन्टी फोडी, कसैलाई ठक्कर दिन्या, कसैलाई पताडी। पानी खानाउ भण्ण पाउनाइन कोइ त मद्या बेला, इसी होस हुनिन हो कि स्पिड ल्याउन्या बेला। घुघाट अरी कुदाइ लैग्या यिनरी मन पडी, कल्लिया बसका हल्ला छिराइबर मिनमणी। एक हात भटभट्या ह्यान्डिल, मोबाइल अर्खा हात, मद्दाकी तत्यापत क्या छ थोक्काइ दिन खात। इति छटाइ काँ जान्या हो के छ तसो काम, आफ बाँच औरलाई बचा बनी जालो काम। भटभट्या जहाज होइन जन खोजा उडाउन, उडाउन्या चिज होइन यो त सिक तम गुडाउन। दिनका दिन ठोक्याका ठोक्यै केइ आउनिन फाम, जोरले मात्रै हुन्या के छ तसो काम। हिसाबले चलाया भायौ भटभट्या गुडली, बेहिसाबले विचार अर्या खोपडी उडली। रोड त सबैलाई बनी निजी हो जन सोच्या, निक्केरी भटभट्या चला मर्नलाई जन खोज्या। जोरले चलाया मात्रै जन सोच्या सान हुन्या, बेहिसाबले चलायाले बिकालै ज्यान जान्या। सबैले होसले हिट्या घटना हुनैन, अतासका लाग्दा कोइको ज्यान लगै जानैन। भटभट्या चलाउन्या भायौ यो बिन्ती सुण्दिय, बाँचौँ रे बचाउँ भन्या यो अर्ती जाण्दिया, बाँचौँ रे बचाउँ भन्या यो अर्ती जाण्दिया। भटभट्याको जमाना शीर्षक राखबर लेखी पठाएको रचना थ्यो वरिष्ठ देउडा साहित्यकार करुणाकर पन्तजीको।
करुणाकर पन्तजीले कैयौँ शीर्षकमी गजब गजब रचना लेखिराइछ। टाइट सुरुवाल रे छोटी कुर्ताका बिलौना शीर्षकको रचना छ, उल्टा चलन शीर्षकको रचना छ, हताश शीर्षकको रचना छ, चेलाकी क्याम्पस पढाइ शीर्षकको रचना छ, बिगडेका चेला शीर्षकको रचना छ, टेन्सन शीर्षकको रचना छ। कैयौँ शीर्षकमी उनले हुक्का चिलिमलाई आफ्ना साहित्यिक कोसेली पठायो रे हुक्का चिलिमलाई चम्काउनैकीलाई रे आज 12 वर्षसम्म लगातार चलिरहने कार्यक्रमको इतिहास बनाउनामी उनीहरू लगै भौतै ठुलो योगदान छ। यदि यो आजको कार्यक्रम सुन्ना छ करुणाकर पन्तजी भने पछाडि आउना दिनमी फुर्सद भएले जति लेखे लगै हम त खुसी छौँ, फुर्सद नभएले कभै महिनाका ठेका टुप्पा एक दुई रचना लगै पठाइदिएले फरक स्वादकी चटनी जस्या खाना खाएका बेला अलग अलग स्वादै चटनी भएले आनन्द आउँछ, तसी आनन्द आजि आउने थी सुन्नेवालालाई विशेष बिन्ती छ, कभै कभै पठाइबर सहयोग गरिदिया। उनले एक टाइट सुरुवाल र छोटी कुर्ताका बिलौना शीर्षकको रचना लेखिरहेथ्यो। कान्छी रैछ सुरुवाल बैना, जेठी रैछ कुर्ता, एक छोटी भई एक साणी भई, दुवै मान्ने सुर्ता। कुर्ता जाने उभ्या उभ्या, सुरुवाल रिसाउने, सुरुवाल सुक्याकी भणी कुर्तालाई खिसाउने। एकलाई एक दोष लाउने, दुखी दुवै छन्, आआफ्नी बचावट अद्दी दुखाइबर मन। दुई बैनीका कुरा मैले आज चिट्ठीमा लेख्या, दुई बैना बिलौना अद्दी बेली सोइना धेक्या। सुरुवालका बिलौना रहेछन्। क्याइ रिसाई कुर्ता दिदी, क्याइ आउनी नि उनी, आजभोल त तेरी मेरी भेटघाटै नहुने। कुर्ताको जवाफ, रिसाएकी होइन बैना, तँ क्याइ भई दुखी, कुपोषण भयाको हो कि तति क्याले सुकी। सुरुवालको बिलौना, रिसाएकी माण्या दिदी, तैँले उभ्या गया, तति छोटी क्याइ हुने होइ, माया मान्ने भया। कुर्ताले भन्छ, पल्ली म ढाकन्थ्या बैना, तोलाई आधासम्म, म उन आउनी थ्या बैना, तो नसुक्यासम्म। सुरुवालले भन्छ, मखै त सुक्याकी भन्छे, तै क्याकी भई छोटी, तेरो मेरो बिछोड हुने कर्मै हो कि खोटी। कुर्ताले भन्छ, सुकी त सुरुवाल बैना, टिबी भया हो कि, तो ढाक्नाकी डर लागन्छे, मलाई सध्य हो कि। सुरुवालले भन्छ, उति प्यारी कुर्ता दिदी, क्याइ भई निर्गुणी, कठोर वचन जन लाई बनिजा सद्गुणी। कुर्ताले भन्छ, लामी त ल्यान्टर बठ्याइ भैयाइनी पुगन्छे, खानाइ पाउनी नि कि बैना, तति क्याइ सुकन्छे। सुरुवालले भन्छ, खानाइ त खानी छौँ दिदी, तेरी मान्नौ सुर्ता, लामी होइजा उनी आइजा, क्याइ रिसाई कुर्ता। कुर्ताले भन्छ, म उन आउनै थ्यौँ बैना, पखेट्टा काटिग्या, फेर लै काटिग्या मेरा, म उब भागिग्या। सुरुवालले भन्छ, म लगै सुक्याकी होइन, म त ताडिदियो, फैलकी सण्यायो मलाई, आज सुकाइदियो। कुर्ताले भन्छ, फैसन हो बिगाड्या बैना, मै क्याइ रिसाउँलो ब, सुक्याकी हुनाले भण्या, तो क्याइ खिसाउँलो ब। सुरुवालले भन्छ, इति प्यारी दिदी बैना, आज छुटाइदियो, एक सण्यायो एक छुट्यायो, कर्म फुटाइदियो। कुर्ताले भन्छ, दुखारी जन होइ बैना, फर्की जान्ना दिन, हमलाई बिगाड्या महिला, लागि बजाउ रिन। सुरुवालले भन्छ, कफर कन्ना मेरी दिदी, आब हाम्रा दिन, महिला त फैसन अद्दी, क्याइ लागन्छ रिन। कुर्ताले भन्छ, ठिक भणी मेरी बैना, आब तसोइ अद्दाउ, महिलाका दिमाग बुद्धि ठोकी ठोकी भद्दाउ, महिलाका दिमाग बुद्धि ठोकी ठोकी भद्दाउ। वरिष्ठ देउडा साहित्यकार करुणाकर पन्तजीको यो व्यङ्ग्यात्मक रचना थ्यो, टाइट सुरुवाल रे छोटी कुर्ताका बिलौना शीर्षकमी। एक उनले टेन्सन शीर्षकमी लेखिराइथ्यो रचना। नेपालीमै चिन्ता रैछ, अंग्रेजी टेन्सन, जन्मे होइ जान्या रैछ मान्सलाई टेन्सन। बच्चा जन्म्यो टेन्सन होइग्यो, इजा दुध खानाकी, ट्याहुर ट्याहुर रुन्छ धोपाडी खानाकी। इजा बुवा टेन्सन हुन्छ, के ब भयो भणी, बज्या बजे कचकचद्दा पल्ला कुना कणी। नाना छन्ज्या रुना टेन्सन, उइ पछा पड्डाको, थोक्काइ ठुला भया पछा टेन्सन छ लड्डाको। स्कुल नजान्या बच्चा मास्टरका टेन्सनले, घरका धपाउना स्कुल हेद्दाका टेन्सनले। स्कुल्या जीवनमै टेन्सन रातदिन पड्डाको, नपढ्या किसान भया टेन्सन छ खड्डाको। स्कुल गयो पढाइ सक्यो टेन्सन जागिरीको, जागिरी नपाया भन्ना बिना फिकिरीको। धोधन्नी जागिरी पायो टेन्सन छ पूर्तिको, पैसा थोको महँगाइ छ 6 रुप्या सुर्तीको। मान्सलाई टेन्सन भयो पूर्ति कस्याँ अरु, कोइ कोइ त टेन्सनले भन्ना आब काँ जाई मरु, कोइ कोइ त टेन्सनले भन्ना आब काँ जाई मरु। यो टेन्सन शीर्षकको लामै रचना थ्यो। कार्यक्रमको समय सकिन्ना रह्या हुनाले मैले आधाै सुणाया। वरिष्ठ देउडा साहित्यकार करुणाकर पन्तजी यदि यो आजको कार्यक्रम सुन्ना छ भने पछाडि बिन्ती छ, कभै काहीँ हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना पठाइबर यसरी है सहयोग गरिदिय। अलग प्रकारको साहित्यिक रचना सुन्ने अवसर मिलन्छ श्रोता मित्रलाई। फुर्सद छ भने पछाडि त जति साहित्यिक रचना पठाए लगै हम हुक्का चिलिम बठे लाखौं मित्रसम्म पुर्याउँला। हुक्का चिलिमलाई चम्काउनैकीलाई तमरा साहित्यिक रचनाको योगदान हम बिसर्या थिएन। मैले सबै रचना मसँग पुगेका जति सब सम्हालबर राखिरहेछु। आजि लगै कभै यसो मौका मिल्यो भने पछाडि फरक फरक कार्यक्रम हम चलाउना, कभै जीवनी, कभै यसरी व्यक्ति विशेषका रचना, कभै जिल्ला विशेषका रचना, इसा रचना कोसेली समेटबर हम फरक फरक कार्यक्रम बनाइराख्दा आउना दिनमी लगै तमरा बाँकी साहित्यिक रचना लगै सुणाउन्या जमर्को अवश्य अरलो। आज समय सकिया हुनाले बिदाबारी माग्या, भोल 8:05 मी भेट होली। नमस्कार।